पास्टरलाई थाहा हुन्छ कि उहाँको बिहाइन्डमा पछाडि कोही छ भन्ने बित्तिकै उहाँहरूले मनोबल पाउनुहुन्छ। म तपाईँलाई भनौँ, पास्टरले साँच्चै आशिषको वचन प्रचार गर्यो भने तपाईँहरू सबैजना त्यहाँ ढोकाबाट, त्यहाँबाट ढोकाबाट निस्केर नजानुहोस्, पास्टरलाई भेट्नुहोस्, पास्टर आजको वचनले मलाई साह्रो आशिष भयो भनेर। आशिष नभएर बोरिङ लागेको बेलामा पनि पास्टरलाई सर्काउनु मात्रै नजानुहोस्, बी जेन्युइन। तर तपाईँलाई साँच्चै नै वचनले छुको बेलामा गएर पास्टरलाई हात समात, के अरे हात मिलाएर भन्नुहोस्, I was really blessed, म साँच्चै नै आशिषित भयो भनेर। म जवानहरूलाई भन्न चाहन्छु, कहिलेकाहीँ पास्टरलाई यसो समातेर भन्नुहोस्, पास्टर केही परिहाल्यो भनेदेखि तपाईँसँग हामी छौँ है। तपाईँको त्यो एउटा शब्दले नि पास्टरकोमा आगो जल्छ। हालेलुया। बुझ्नुभयो? कहिलेकाहीँ मण्डलीमा पास्टरलाई गएर भन्नुहोस्, पास्टर मैले गर्नुपर्ने केही कुरा छ मण्डलीमा भनेर उहाँलाई सोध्नुहोस्। त्यति सोधिदिँदाखेरि पनि पास्टरले के पाउँछ भने चाहिँ त्यो ऊर्जा पाउँछ, साहस पाउँछ, त्यो मनोबल बढेर आउँछ पास्टरको। साथ गर्नुहोस्, प्रार्थना गरिदिनुहोस् पास्टरको निम्ति। पास्टरलाई भन्नुहोस्, Pastor we are praying for you, हामी तपाईँको निम्ति प्रार्थना गरिदिँदैछौँ, हाम्रो प्रार्थना तपाईँको पछाडि छ भनेर भन्नुहोस्। साँच्चै नै भन्नुहोस्। कहिलेकाहीँ पास्टरलाई भन्नुहोस्, पास्टर तपाईँको साह्रो माया लाग्छ भनिदिनुहोस् है। त्यो कुराले पास्टरलाई चाहिँ माथि उठाउँछ, उहाँले पुरा बल पाउँछ अनि अझै पनि काम गर्नको निम्ति।